नेपाली टिमले लगातार दोस्रो अभ्यास खेलमा शानदार किसिमको जित हासिल गर्दै T20 Asia स्तरीय विश्वकप छनौटका लागि आफू अब्बल रहेको साबित गरिराखेको छ। आज कतार विरुद्ध भएको दोस्रो अभ्यास खेलमा नेपाली टिमले 16 रनको शानदार जित हासिल गर्दै लगातार दोस्रो अभ्यास खेलमा जित हासिल गर्न सफल भएको छ। यो जितसँगै नेपाली टिम T20 Asia स्तरीय विश्वकप छनौटका लागि अभ्यास खेलमा 100% जित निकाल्दै अघि बढेको छ। T20 Asia स्तरीय विश्वकप छनौटमा नेपाली टिमले खेल्दै गरेका खेल, नेपाली टिमको रणनीति, विपक्षी टिमहरूको बारेमा समेत आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। नेपाली टिमले टस जित्दै आजको खेलमा ब्याटिङ गर्ने निर्णय गरेको थियो। अघिल्लो खेलमा चल्न नसकेका कुशल भुर्तेल यो खेलमा भने 56 रनको पारी खेल्न सफल भएका थिए। ओपनिङ ब्याटिङमा आएका कुशल भुर्तेलले 33 बलमा 56 रन प्रहार गरेका थिए। ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले 21 बलमा 38 रनको तुफानी पारी खेल्न पुगे। कुशल मल्लले 29 बलमा 38 रनको पारी खेल्दै नेपाली टिमलाई 7 विकेटको क्षतिमा 170 रनसम्म पुर्याउन सफल भएका थिए। 171 रनको विजय लक्ष्य पछ्याउने क्रममा कतारको टिम निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 154 रनमा समेटिन पुग्यो। कतारका लागि एमडी तनवीरले 37 बलमा 51 रन, मिर्जा बैगले 27 बलमा 40 रनको तुफानी पारी खेलेका थिए। नेपाली बलरहरूको कसिलो बलिङ सामु कतारको टिमले रनहरू बनाउन सकेन। नेपालको तर्फबाट करण केसीले 36 रन खर्चेर 3 विकेट, नन्दन यादवले 1 विकेट लिन सफल भएका थिए। ललित राजवंशीले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट चट्काउन सफल भए। यसरी कतारको टिमलाई 16 रनले पराजित गर्दै नेपाली टिम दोस्रो अभ्यास खेलमा पनि अब्बल साबित हुन सफल भएको छ। अब नेपाली टिमका लागि मुख्य चुनौती भनेको T20 Asia स्तरीय विश्वकप छनौटमा शीर्ष 3 भित्र हटाउँदै आगामी विश्वकपका लागि छनौट हुनु नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण र कुनै पनि विदेशी खेलाडीलाई टिममा सामेल नगर्दै नेपालका आफ्नै खेलाडीले विश्वकपमा पुर्याउँदै तहल्का मचाउने अवसर नेपाली टिमलाई फेरि रहेको छ। नेपाली टिमलाई T20 विश्वकप छनौटका लागि शुभकामना समेत रहेको छ। नेपाली टिमको खेलको बारेमा चर्चा गर्दाखेरि नेपाली टिमले 8 अक्टोबरमा कुवेतसँग, 10 अक्टोबरमा जापानसँग प्रतिस्पर्धा गर्दैछ। प्रतिद्वन्दीहरू नयाँ भए पनि जापान र कुवेतको टिममा विदेशी खेलाडीलाई सामेल गर्दै तिनीहरूले आफ्नो टिमलाई अब्बल साबित बनाइराखेका छन्। जापानको टिममा भारत लगायत विभिन्न टेस्ट राष्ट्र खेलिसकेका टिमहरूबाट राम्रा प्लेयरहरूलाई टिममा राखेको छ। यता कुवेतको टिमले पनि भारत र पाकिस्तानका खेलाडीलाई टिममा सामेल गर्दै बलियो टिम बनाउँदै नेपाली टिमलाई चुनौती दिन सक्छ। नेपाली टिमले भर्खरै मात्र वेस्ट इन्डिजको टिमलाई पराजित गर्दै युनिटी कपमा 2-1 ले सिरिज जितेका कारण आफ्नो मनोबल उच्च हुनका साथै भर्खरै मात्र सम्पन्न भएको दुईवटा अभ्यास खेलमा प्रतिशत जित निकाल्दै T20 Asia स्तरीय विश्वकप छनौटका लागि आफ्नो टिम तयारी अवस्थामा रहेको जनाइसकेको छ। नेपाली टिमलाई एसिया स्तरीय विश्वकप छनौटका लागि निकै नै शुभकामना। अब केही चर्चा गरौँ खेल फर्मेटको बारेमा। जम्मा 9 टिमहरूको सहभागिता रहनेछ। 9 टोली मध्येबाट 6वटा टिमहरू सुपर 6 अर्थात् अघिल्लो चरणमा प्रवेश गर्नेछन्। सुपर 6मा प्रवेश गर्ने टिमले प्रतिस्पर्धा यसरी गर्नेछन्। ए ग्रुपबाट आएको टिमले बी र सीसँग प्रतिस्पर्धा गर्दा बीबाट आएको ग्रुपले ए र सीसँग प्रतिस्पर्धा गर्नेछ भने सीबाट आएको ग्रुपले ए र बीसँग 4-4 खेलहरू खेल्नेछन्। सुपर 6मा कम्तीमा पनि 3वटा जित हासिल गर्न सके नेपाली टिम तेस्रो पटक T20 विश्वकपमा देख्न पाइनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना रहेको छ। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।